नमस्कार, म दिनेश खत्री। तपाईहरुलाई मैले एउटा टिपी लिङ्कलाई हाइट जुन पासवर्ड वायरलेस हुन्छ नि, जस सबैले थाहा पाउने, त्यसलाई चाहिँ हाइड कसरी गर्ने र पासवर्ड कसरी चेन्ज गर्ने भन्ने बारेमा तपाईलाई मैले जानकारी दिन गइरहेको छु। हामीले पासवर्ड ह्याकरहरूको र पासवर्ड चोरहरूबाट वाइफाईको पासवर्ड ह्याक गरेर चोर्नेहरूसँग कसरी बचाउन सकिन्छ त भन्ने बारेमा गइरहेको छु। हामीले सबभन्दा पहिले आफ्नो वाइफाई कनेक्ट गर्नुपर्ने हुन्छ। कनेक्ट भयो। कनेक्ट भइसकेपछि हाम्रो ब्राउजर कुनै पनि ब्राउजरबाट गराउन सकिन्छ, तर मसँग अहिले क्रोमा छैन, मैले इन्टरनेट ब्राउजरबाट यो गराउन गइरहेको छु। यस्तो इन्टरफेस अगाडि देख्नुहुनेछ र यसमा चाहिँ तपाईँले 192.168.1.1 तपाईँको यसमा युआरएल टिपी लिङ्कको युआरएल 192.168.1.1 डायल गरेर यसलाई चाहिँ ओपन गर्नुपर्ने हुन्छ। तपाईँको यस प्रकारको इन्टरफेस अगाडि देखिनेछ। तपाईँ देखिरहनु भएको चाहिँ युजर नेम र पासवर्ड माग्यो। तपाईँले युजर नेम र पासवर्ड चाहिँ तपाईँले टिपी लिङ्कको राउटर पछाडि पनि देख्न सक्नुहुन्छ र प्रायः सबै टिपी लिङ्कहरूको चाहिँ पासवर्ड र युजर नेम चाहिँ एडमिन हुन्छ। एडमिन, मैले एडमिन टाइप गरेँ एडमिन, अनि यसलाई लगइन गरिदिने। लगइन गरेँ। लगइन गरेपछि यस्तो इन्टरफेस तपाईँले देख्न सक्नुहुन्छ। यसमा तपाईँले क्विक सेटअप अनि interface setup, admin setup, access management र म्यानेजमेन्ट सबै देखिरहनु भएको छ। र यसमा हामीले यसको लागि चाहिँ हामीले वाइफाई हाइड र पासवर्ड चेन्ज गर्नुको लागि इन्टरफेस सेटअप तपाईँको फर्स्ट सेकेन्डमा छ, यसलाई चाहिँ हामीले क्लिक गऱ्यौँ। यो गरिसकेपछि तपाईँले यसमा इन्टरनेट, एलएएन र वायरलेस, हामीले चाहिँ वायरलेसमा क्लिक गर्नुपर्ने हुन्छ। यसमा क्लिक गरिसकेपछि तपाईँले देख्न सक्नुहुन्छ ब्रोडकास्ट एसएसआइडी एस नो लेखेको छ। ब्रोडकास्ट एसएसआइडी यसमा चाहिँ मैले पहिले नै हाइड गरेकोले नो गरेको छु। तपाईँमा यसमा हुन्छ र तपाईँले यसलाई नो गर्नुपर्ने हुन्छ। ब्रोडकास्ट एसएसआइडीलाई नो गरिदिनुहोस् र तपाईँले एसएसआइडी पनि एकदम आफ्नो एसएसआइडी के हो भनेर तपाईँले घोक्न जरुरी छ अथवा कपी गरेर राख्नुहोला। यो चाहिँ एसएसआइडी हाइड गरेको पासवर्डमा यो हान्नु एकदम जरुरी हुनेछ। र पासवर्ड तपाईँको यसैको ब्रोडकास्ट एसएसआइडी र एसएसआइडीको तल पासवर्ड छ, प्री सेट की लेखा छ। तपाईँले प्री सेट कीलाई क्लिक गर्नुहोस् र तपाईँले जुन आफूलाई राम्रो लाग्छ त्यही पासवर्ड हान्नुहोला। र मैले पहिले नै हानेर राखेको छु। अब यसलाई चाहिँ तल गएर सेभमा सेभ गरिदिनु होला। यसो सेभ गरिसकेपछि यस गरेर वाइफाई हट्छ र तपाईँले ओपन गरेर वाइफाई ओपन गर्नुहोस् र मेरो यो पासवर्ड भएकोले कनेक्ट भइसक्यो। होइन भने तपाईँले यसमा क्लिक गर्नुहोस् र तपाईँले यसमा गएर आफ्नो एसएसआइडी के राख्नुभएको छ एसएसआइडी राख्नुहोस् र कनेक्ट गरिसकेपछि तपाईँको पासवर्ड अटोमेटिक माग्नेछ र पासवर्ड हाने तपाईँ कनेक्ट हुन्छ र अरूले कसैले पनि तपाईँको पासवर्ड चोर्न र हेर्न सक्ने छैनन्। तपाईँलाई भिडियो मन पर्यो भने लाइक, कमेन्ट, सेयर गर्नुहोला।